नहीं, शनिबारको दिन पनि सुक्खा रोटी बनाऊ म, शनिबारको दिन त केही स्पेसल भन्छन् होला भनेको त सुक्खा रोटी बनाऊ मामु भनेर हैरान गरे। छोरीले त युट्युबमा भिडियो सेयर गरिस्यो, अरूलाई पनि हेल्प हुन्छ भनेर ठ्याङऱ्याङ ठुङरुङ ठड्याएर बसिराखेका छिन्। मलाई चाहिँ अचम्म लागिरहेछ, अब सुक्खा रोटीको रेसिपी युट्युबमा सेयर गर्नु पर्यो रे, लाज लाज पनि लाग्ने क्या। अनि छोरी चाहिँ मैले अनकम्फर्टेबल भएको देखाएपछि ऊ पटलकको स्टोरी सेयर गरिरहेछ, अनि आफू वनभोज जाँदा रोटी तरकारी लग्दाका आएका कम्प्लिमेन्टहरू मसँग सेयर गर्दै मलाई मोटिभेट गरिरहेछ क्या। मैले चाहिँ बच्चैदेखि गरे भएर होला यो चाहिँ एकदमै युनिक काम हो अथवा मैले बनाउने रोटी विशेष छ भने जस्तो मलाई लाग्दैन होइन। तर कहिलेकाहीँ गेस्टहरू आउँदा तिमीले कसरी बनाउँछौ रोटी, कति नरम, कति फुलेको रोटी, कस्तो गोलो रोटी भन्दाखेरि चाहिँ म रोटी चाहिँ राम्रै बनाउँछु कि क्या हो भने जस्तो लाग्छ होइन। रोटी मात्रै रे, हजुरले बनाएको सबै खाना राम्रो हुन्छ भन्दै भन्दै मेरो छोरी चाहिँ रेकर्ड गर्दैछ होइन। अनि रेकर्ड गरेर सिद्ध्याउने लास्टमा चाहिँ यसो कच्याकुचुक पारेर देखाउनु नि पर्छ अरे के। आजकलका बच्चाहरूले कति थरी जानेका है। मलाई चाहिँ हाँस हाँस उठिरहेछ। सधैँभरि बच्चाहरू घर बस्दाखेरि स्ट्रेस हुन्छ, आज स्ट्रेसको कारण चाहिँ सुक्खा रोटी थियो है। तपाईँहरूको।